तपाईले इङ्ग्लिसमा शब्दहरू सर्च हानेर नेपालीमा जान्ने वा नेपाली इङ्ग्लिस आउँछ तर नेपाली नआउने त्यसलाई गर्नको लागि एउटा इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने एप्स छ हैन। म तपाईलाई त्यो एप्स देखाउँछु। त्यो इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने एप्स चाहिँ मैले एप्स चाहिँ डाउनलोड गरिसकेको छु। पहिले स्टोरमा गएर त्यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यो यो देखियो नि, हाम्रो नेपाली इङ्ग्लिस लेखेको छ हेर्नुहोस्, हाम्रो नेपाली इङ्ग्लिस लेखेको हुन्छ। यसलाई भने यहाँ लेखेको हेर्नुहोस्, इङ्ग्लिसदेखि नेपाली पनि गर्नु पर्यो, नेपालीलाई इङ्ग्लिस पनि गर्नु पर्यो, गेम खेल्न पनि मिल्ने छ। अनि यसमा पात्रो पनि देखाउँछ। अब मैले ए हाने भने एका सबै शब्दहरू देखाउँछ हैन, सबै देखायो। अनि तपाईँलाई अरू हान्ने मलाई जेसँग, अब मैले आफ्नो नाम हाने युग अधिकारी, ADHIKARI, यहाँ बिग्रियो, तर यस्तरी हानेपछि ADHIKARI भन्नु पऱ्यो, के भयो के छैन। तर यसलाई यस्तरी हान्नलाई आफूलाई जे मन पर्यो त्यो हान्न सकिन्छ। त्यसैले तपाईँले हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज नेपालीमा हान्नुभयो भने एप्स चाहिँ देख्न सक्नुहुन्छ। अनि तपाईँले जुनसुकै हान्यो भने अब तपाईँलाई बर्थडे लेख्न आएन, नेपालीमा के हुन्छ थाहा भएन भने त्यो गर्नु सक्यो। Thank you.